द नेपाली भिडियोलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् भिडियो अपलोडको नोटिफिकेसन तुरुन्तै पाउनको लागि। शास्त्रमा सपनाका अर्थबारे चर्चा गरिएको छ। कुन सपना देखे कस्तो हुन्छ भन्ने व्याख्या गरिएको छ। यदि तपाईले सपनामा विभिन्न चरा वा जनावरहरू देख्नुभयो भने त्यसको अर्थ के होला? सपनामा हात्ती देख्नुभयो भने यो निकै राम्रो मानिन्छ। हात्तीमा लक्ष्मी सवार हुने हुँदा हात्ती सपनामा देख्नु शुभ भएको ज्योतिष शास्त्रको भनाइ छ। सपनामा भैँसी देख्नुभयो भने मिश्रित फल प्राप्त हुन्छ। यो निकै अशुभ पनि होइन तर शुभ पनि होइन। सपनामा घोडा देख्नुभयो भने यसको अर्थ हुन्छ सुख सम्पत्ति हात लाग्न सक्छ। त्यस्तै सपनामा गिद्ध देख्नुभयो भने तपाईलाई समस्या पर्न सक्छ। शोक वा नकारात्मक समाचार सुन्ने समयमा यस्ता सपना देखिन्छन्। मयूर देख्नुभयो भने पनि तपाईलाई शुभ फल मिल्छ। मयूरमा शनि सवार भएको देख्नु अझै राम्रो मानिन्छ। त्यस्तै सपनामा कौवा देख्नुभयो भने यसले तपाईलाई सुख शान्ति हरण हुने सङ्केत दिन्छ। ज्योतिष शास्त्रमा सपनामा कौवा देख्दा परिवारमा वाद विवाद हुने र अपमान आइलाग्ने उल्लेख छ। यी चराहरू बाहेक पनि अन्य थुप्रै कुराहरू हामीले सपनामा देख्ने गर्छौँ। यी त केही हामीले प्राय नदेख्ने तर कहिलेकाहीँ देख्ने खालका सपनाहरू हुन्। यी चिजहरू हाम्रो सपनामा एकदमै कम देखिन्छन् र यिनीहरूले निकै नै गहिरो अर्थ पनि राख्ने गर्छन्। सपनाको बारेमा हाम्रो जीवनमा के हुन्छ र आगामी दिनहरूमा के हुँदैछन् भन्ने कुराको बारेमा पनि सपनाले हामीलाई एक प्रकारको मार्गनिर्देश गर्ने गर्छ अथवा सङ्केत दिने गर्छ। जुन सङ्केत त्यसो त सपनामै विश्वास गरेर हामीले कुनै कामै गर्न छाड्नुभन्दा पनि सपनाले तपाईँलाई शुभ भनेको छ भने काममा मन लगाएर गर्नुहोस्। यदि अशुभ सपना देख्नुभएको छ भने अझै बढी मन लगाएर, अझै बढी धैर्य भएर, अझै बढी मेहनती भएर, अझै बढी लगनशील भएर काम गर्नुहोस्। आफूले गर्न लागेको काममा अझै बढी मेहनत गर्नुहोस्, अझै बढी आफ्नो इफोर्ट दिनुहोस्, जसले तपाईँलाई सफल बनाउनेछ। त्यसो त ज्योतिष शास्त्रले पनि हाम्रो जीवनमा हुने गरेका विभिन्न कार्यहरूलाई सहज बनाउनमा सहयोग गर्छ। तपाईँले कुनै काम गर्दै हुनुहुन्छ भने यदि ज्योतिष शास्त्रीय दृष्टिमा तपाईँले गर्न लागेको काम अथवा तपाईँले गर्दै गरेको कामको समय अशुभ छ भने त्यहाँ तपाईँले त्यसलाई शुभ बनाउनको लागि अझै बढी मेहनत गर्नुपर्छ, अझै बढी तपाईँले आफ्नो इफोर्ट लगाउनुपर्छ भन्ने अर्थ हो। त्यसो त तपाईँले जीवनमा गर्दै गरेका कामहरूमा ज्योतिषशास्त्रीय दृष्टिकोणबाट अथवा ग्रह गोचरबाट अथवा तपाईँको कुण्डलीबाट अशुभ छ भने त्यसलाई छोडेर तपाईँ त्यहाँबाट भाग्नुहोस् भनेको होइन। त्यसमा सचेत भएर, त्यसमा अझै सजग भएर, त्यसमा अझै चतुर्याई देखाएर तपाईँले त्यो कामलाई सफल गर्नुहोस् भनेको हो। यहाँ बताइएका कुराहरू पनि तपाईँले सपनामा के देख्नुहुन्छ, त्यसको फल कस्तो छ भन्ने कुराहरूलाई त्यसरी नै तपाईँले विचार गरेर आफ्नो अगाडिका कामहरूलाई गर्नुहोस्। यही हाम्रो शुभकामना छ। यो भिडियो हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक वृन्दहरूलाई हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी जानकारीमूलक अन्य भिडियोहरू पनि बनाउँछौँ र तपाईँले यो भिडियो मन पर्यो भने लाइक तथा कमेन्ट गर्न नबिर्सनुहोला। हवस् त, यो भिडियोबाट हामीलाई बिदा दिनुहोस्। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।